अनि मामा, यो क्रिस्चियन वेडिङहरूलाई चाहिँ किन पवित्र विवाह भन्छ?
सबैका बिचमा तिमीहरूको विवाह चाहिँ आदरणीय होस्।
अनि मामा, यो एकजना क्रिस्चियन अथवा केटाकेटीले चाहिँ अक्रिस्चियनसँग विवाह गर्न मिल्छ कि मिल्दैन? यदि त्यो मिल्दैन भने चाहिँ किन होला?
बाइबली हिसाबमा हेर्नु भने चाहिँ मिल्दैन।
अनि क्रिस्चियनहरूमा डिभोर्स हुनुको कारण चाहिँ के होला?
एउटा जब फिजिकल सम्बन्ध प्रपरली हुँदैनन्, जस्तो फर इक्जाम्पल श्रीमान विदेशमा हुन्छन् अनि श्रीमती स्वदेशमा अथवा नेपाल भएमा चाहिँ, अथवा श्रीमान के अरे श्रीमती विदेशमा हुन्छन् अनि श्रीमान चाहिँ नेपालमा हुन्छन्, अनि उनीहरूको बिचमा धेरै ग्याप हुन्छन् यसमा।
अनि मामा, एकचोटि डिभोर्स भएपछि चाहिँ हामीले फेरि पवित्र विवाह गर्न मिल्छ कि मिल्दैन?
अनि यसमा चाहिँ दुईवटा, म तपाईँलाई मिल्छ पनि भन्न सक्दिनँ, मिल्दैन पनि भन्न सक्दिनँ।
अनि मामा, कतिजनाले चाहिँ हाम्रो क्रिस्चियन समुदाय भनौँ न, एउटा क्रिस्चियन समुदायमा चाहिँ मानिसहरूले चाहिँ औषधिलाई प्रयोग गर्नुहुन्न भनेर मैले सुनेको छु। अनि के क्रिस्चियनहरूले चाहिँ औषधि नै प्रयोग गर्नुहुन्न र?
नानु, अवश्य मिल्छ। हामी एउटा क्रिस्चियन भइसकेपछि हाम्रो पहिलो प्रायोरिटी भनेको चाहिँ परमेश्वरलाई चङ्गाको निम्ति प्रार्थना गर्ने।
हजुर।
दोस्रो त्यसको साथसाथै औषधिलाई पनि प्रयोग गर्नु।
अनि मामा, धेरै जसो चाहिँ यो अगुवाहरूकै परिवारमा चाहिँ बिमेल भएको देखिन्छ भन्ने मैले सुनेको छु। अनि यसो हुनुको कारण चाहिँ के होला मामा?
यो हुनुको कारण चाहिँ एकले अर्कालाई चाहिँ एडजस्ट हुनु नसक्नु हो हाम्रो परिवारमा चाहिँ।
हजुर।
अनि विशेष गरी परिवारमा चाहिँ हस्बेन्ड वाइफको बिचमा चाहिँ एकले अर्कालाई नबुझ्नु नै हो। जस्तै श्रीमतीले चाहेको चाहिँ प्रेम हो र श्रीमानले चाहेको चाहिँ आदर हो।
हाम्रो पास्टरको छोरा पास्टर नै नहुनुको कारण चाहिँ के होला?
यो नहुनुको कारण भनेको चाहिँ पास्टर भनेको चाहिँ एउटा गरिबी हुन्छ।
हजुर।
अनि पास्टर चाहिँ अनपढ हुन्छ।
हजुर।
अनि ऊ चाहिँ अयोग्य व्यक्ति नै हो भन्छन्। तपाईँलाई याद दिलाउँछु, जब तपाईँको छोरा अथवा मेरो छोरा चाहिँ हामी चाहिँ के अरे 4 GPA आयो भने चाहिँ के भन्छ, तिमी चाहिँ डाक्टर बन्नुपर्छ ल भन्छन्।
हजुर।
अनि त्यसपछि इन्जिनियर अथवा साइन्स चाहिँ अथवा पाइलट पढ्नुपर्छ भने परिवार, म यदि पास्टर भए पनि मैले त्यो भन्छु।
जय मसीह सबैजनालाई, तपाईँहरूलाई फेरि पनि स्वागत छ chit chat with Susmita episode 2 मा। अनि आजको हाम्रो गेस्ट रहेको छ फेरि पनि हाम्रो यसै मण्डलीका एल्डर मामा। अनि मामा आउनु भइसकेको छ, आउनुहोस् हामी उहाँसँग फेरि पनि बातचित गर्नेछौँ। जय मसीह मामा, तपाईँको हप्ता कस्तो बित्यो?
जय मसीह नानु। मेरो के अरे यो हप्ता चाहिँ एकदमै आशिषमय भएको छ।
आमेन।
धन्यवाद।
अनि आज पनि म मामालाई चाहिँ के पारिवारिक सम्बन्धी के प्रश्नहरू सोध्न चाहन्छु।
धन्यवाद।
अनि पहिलो प्रश्न चाहिँ बाइबलले चाहिँ परिवारको व्यवस्थापनको बारेमा के बोलिएको छ?
अवश्य, परमेश्वरको वचनमा हेर्ने हो भने, उत्पत्तिको पुस्तकमा हेर्ने हो भने परमेश्वरले यो संसारका यथावत चिज सृष्टि गर्नु भइसकेपछि छैटौँ दिनमा चाहिँ परमेश्वरले परिवारलाई चाहिँ एउटा व्यवस्थापन गरेको पाउँछ, परिवारलाई चाहिँ एउटा सिर्जिएको हामी पाउँछौँ।
हजुर।
अनि त्यो भएको कारणले चाहिँ एउटा बाइबलमा चाहिँ प्रष्ट लेखेको छ परिवारमा चाहिँ ऊ चाहिँ हुनुपर्छ भने, किनकि मानिस एक्लै रहन असल छैन भनेर हामी उत्पत्ति 2:18 भनेको छ। त्यो भएको कारणले चाहिँ परमेश्वरले मानिसलाई चाहिँ भनौँ न पारिवारिक सम्बन्धको बारेमा चाहिँ एकदमै उल्लेख गरेको हामी पाउँछौँ।
मामा, तपाईँले परिवार व्यवस्थापनको बारेमा भन्दै हुनुहुन्थ्यो, फेरि एकचोटि भनिदिनु न।
हजुर, हामी चाहिँ एउटा पारिवारिक व्यवस्थापनको बारेमा परमेश्वरले मानव जातिलाई कसरी सिर्जेको छ भन्ने हामी हेर्दै थियौँ अथवा बोलिरहेको थियौँ। अनि मैले अघि पनि भनिसकेँ, परमेश्वरले यो संसारका यथावत चिज सृष्टि गर्न सक्नु भएपछि छैटौँ दिनमा चाहिँ मानव जातिलाई हामी सृष्टिको पाउँछौँ।
आमेन।
अनि एउटा आदम भन्ने व्यक्ति एउटा नामाङ्कन गरेर मानिस एक्लै रहन असल छैन, म उसलाई एउटा असल सहयोगी बनाउँछु भनेको छ। यसले चाहिँ के स्पष्ट बताउँदछ भने परमेश्वरले परिवारमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी सदैव यी दिनहरूमा हेर्ने हो भने हामी सेवकाई सेवकाई भन्छौँ, आफ्ना छोराछोरीहरू चाहिँ बेहाल तरिकाले छोडेर अथवा आफ्नो श्रीमती आफ्नो श्रीमानलाई भनौँ न व्यवस्था गरी हामी सेवकाई सेवकाई हिँड्दै गर्दाखेरि कहीँ कतै बाइबली शिक्षासँग नमिल्दो छ अथवा परमेश्वरको वचन विपरीत म गएको देख्दछु। परिवार पहिला फर्स्ट हो, त्यसपछि चाहिँ परमेश्वर हो। किनकि परमेश्वरले दिएकै हामी परिवार व्यवस्थापन गर्नको कारणले हामी अब्राहमको कुरा गर्छौँ। अब्राहम किन आज विश्वासको एउटा धार्मिक कहलाइन्छन्, विश्वासको पिता भनेर अथवा धार्मिक कहलाइन्छन् भन्दा उसको एउटा साराले उसकोलाई सपोर्ट गरेको, उसले सारालाई सपोर्ट गरेकै कारणले गर्छ भनौँ बाइबलमा चाहिँ उनीहरूको जुन नाम लेखनमा इतिहासमा अहम भूमिका भयो। कारण उनीहरूको परिवारलाई चाहिँ राम्रो म्यानेजमेन्ट गरेको कारण। यी दिनहरूमा हेर्ने हो भने अगुवाहरूले चाहिँ परिवार म्यानेजमेन्ट गर्न नसकेको कारणले चाहिँ परिवारमा चाहिँ एउटा अशान्ति र एउटा नमुना परिवार भएर जिउन नसकेको अवस्था छ।
हजुर। अनि मामा, यो क्रिस्चियन वेडिङहरूलाई चाहिँ किन पवित्र विवाह भन्छ?
यो प्रश्नको लागि धन्यवाद। हामी हिब्रू 13:4 के लेखेको छ भने प्रष्टै परमेश्वरको वचनमा चाहिँ सबैका बिचमा तिमीहरूको विवाह चाहिँ आदरणीय होस् र तिमीहरूका विवाहको सम्बन्ध चाहिँ नबिटोलोस् र दुराचार र व्यभिचारी चाहिँ परमेश्वरले इन्साफ गर्नुहुन्छ भनेको छ।
हजुर।
त्यसले के देखाउँछ भने चाहिँ विवाह जस्तो एउटा पवित्र चिज भएको कारणले चाहिँ त्यो त्यहाँ पनि भन्छन् सबै मानिसको बिचमा, त्यहाँ चाहिँ क्रिस्चियन र बिचमा मात्र होइन, बिट्विन क्रिस्चियन र के अरे नन क्रिस्चियनको बिचमा पनि हाम्रो विवाह चाहिँ आदरणीय हुनुपर्छ।
हजुर।
त्यहाँ तलतिर हेर्ने हो भने चाहिँ लसपस एउटा नबिटोलिएको होस् भन्नेको शब्द चाहिँ धेरै बाइबलहरूमा चाहिँ त्यो चाहिँ एउटा अरूसँग लसबस नगरेको। विवाह पूर्व हाम्रो क्रिस्चियन विवाह किन पवित्र भनिन्छन् भन्दाखेरि चाहिँ विवाह पूर्व ऊ चाहिँ अब वाइ भाइ र अथवा जेठ बहिनीको बिचमा चाहिँ अरूसँग पर पुरुष वा पर स्त्रीसँग चाहिँ उनीहरूको चाहिँ लसपस हुनु हुँदैन।
हजुर।
त्यही भएको कारणले चाहिँ विवाहलाई चाहिँ पवित्र भनिन्छ।
आमेन। अनि मामा, यो एकजना क्रिस्चियन अथवा केटाकेटीले चाहिँ अक्रिस्चियनसँग विवाह गर्न मिल्छ कि मिल्दैन? यदि त्यो मिल्दैन भने चाहिँ किन होला?
बाइबलमा हेर्ने हो भने क्रिस्चियनले नन क्रिस्चियनसँग विवाह गर्न मिल्छ या मिल्दैन, तर बाइबली हिसाबमा हेर्ने हो भने चाहिँ मिल्दैन।
हजुर।
किन मिल्दैन भन्दाखेरि चाहिँ हामीलाई हामी दोस्रो कोरिन्थी 14:6 पनि हेर्ने हो भने विश्वासी र अविश्वासी एउटै हालोमा ननिहुर्यो भनेको छ।
हजुर।
भन्नुको मतलब चाहिँ विवाह चाहिँ अविश्वासीसँग गर्ने होइन, विश्वासीसँग गर्नुपर्छ। तपाईँलाई याद होला, अब्राहमले जुन बसेको ठाउँमा अविश्वासीहरू थियो, जहाँ त्यहाँ चाहिँ मूर्ति पूजाहरू गर्नेहरू थियो। अनि त्यतिखेर उसको एउटा प्रमुख नोकरलाई चाहिँ बोलाएर भन्छन् कि मेरो छोराको निम्ति बुहारी चाहिँ फलाना ठाउँमा गएर उसको कुटुम्बसँग गएर मात्र ल्याऊ भनेको मतलब चाहिँ उसको कुटुम्ब भन्ने त्यो एउटा शब्द चाहिँ हाम्रो नेपाली कल्चर विशेष गरी आज तामाङ र गुरुङहरूसँग एउटा मगरहरूसँग एउटा कल्चर मिल्दो रहेछ। उसको मामाका छोरा छोरीसँग चाहिँ विवाहवारी चल्दो रहेछ अब्राहमको पालामा पनि। अनि अब्राहमले चाहिँ त्यो आफ्नो कुटुम्बसँग पठाएको पाउँछ। कुटुम्ब भन्नुको तात्पर्य चाहिँ विश्वासी हो। किन रेबिका ल्याउनु परेको भन्दाखेरि चाहिँ एउटा रेबिका चाहिँ एउटा विश्वासी, एउटा यहुदी अथवा जुस थियो त्यतिखेरको।
हजुर।
अनि त्यो भएको कारणले चाहिँ हामीले विश्वासी भाइले अथवा अविश्वासीसँग चाहिँ विवाह चाहिँ गर्न मिल्दैन।
अनि मामा, केही तथ्यकहरूले क्रिस्चियनहरूको पनि डिभोर्स हुन्छ भनेर मैले सुनेको छु। अनि क्रिस्चियनहरूमा डिभोर्स हुनुको कारण चाहिँ के होला?
धन्यवाद। हामी यो 2024 र 25 को तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा के अरे 40,100 समथिङ अहिले के अरे जोडी भनौँ न पति र पत्नीको बिचमा डिभोर्स भएको पाउँछौँ।
हजुर।
त्यसमा क्रिस्चियन परिवारमा पनि अछुत छैन। त्यसमा चाहिँ क्रिस्चियन परिवार भनौँ दिनौँ बिग्रिरहेको अवस्था छ। अनि त्यो डिभोर्स हुनुको एउटा कारण चाहिँ एउटा सम्बन्ध नै हो। पहिलो नम्बरमा चाहिँ मेरो एनालाइजले चाहिँ के भन्दछ भने एउटा सम्बन्ध, यदि हस्बेन्ड र वाइफको बिचमा राम्रो सम्बन्ध छैन, फर इक्जाम्पल विशेष गरी श्रीमान विदेशमा अथवा श्रीमती विदेशमा भएको खण्डमा चाहिँ उनीहरूको बिचमा कम्युनिकेसन बारम्बार भएन भने पनि अनि सम्बन्धमा दरकार आउँछ र चिसाउने गर्दछन्, पहिलो नम्बर एक।
हजुर।
दोस्रो नम्बरमा चाहिँ फाइनेन्सियली प्रब्लमको कारणले पनि हो।
कैयौँ पटक तपाईँले पनि हेर्नुभएको, धेरै समाचारहरू हेरिरहनु भएको होला। यी दिनहरूमा चाहिँ मिडियाहरूमा पनि हेर्छौँ, हस्बेन्ड र वाइफको बिचमा चाहिँ यो फाइनेन्सको प्रब्लमको कारणले गर्दा डिभोर्स भएको र उनीहरूको बिचमा चाहिँ धेरै अशान्ति भएको र झै झगडा भएको हामी भनौँ न अदालत समेत भएको हामी पाउँछौँ।
हजुर।
अनि जब कि कुनै पनि म्यानेजमेन्ट गर्न सक्छ, जस्तै श्रीमानले कमाइरहेको छ, श्रीमतीले राम्रो म्यानेजमेन्ट नगर्दा, राम्रो व्यवस्था नगर्दाखेरि पनि अनि परिवारमा चाहिँ त्यो बेमेलता आउँछ र त्यसको कन्सिक्वेन्सेस, त्यसको परिणाम चाहिँ के हुन्छ, डिभोर्ससम्म पुग्छन् भने। अर्को नम्बर 3मा चाहिँ सेक्सुअल सम्बन्धी हो। हस्बेन्ड र वाइफको बिचमा भइसकेपछि एउटा जब फिजिकल सम्बन्ध प्रपरली हुँदैनन्, जस्तो फर इक्जाम्पल श्रीमान विदेशमा हुन्छन् अनि श्रीमती स्वदेशमा अथवा नेपाल भएमा चाहिँ, अथवा श्रीमान के अरे श्रीमती विदेशमा हुन्छन् अनि श्रीमान चाहिँ नेपालमा हुन्छन्, अनि उनीहरूको बिचमा धेरै ग्याप हुन्छन्। उनीहरूको बिचमा ग्याप भइसकेपछि उनीहरूको के हुन्छन् भन्दा चाहिँ अनि हामी तपाईँले सुन्नुभएको होला, अफेयर चलाउनु परपुरुष अथवा पर स्त्रीसँग लाग्ने गर्छन्। अनि त्यसमा सँगसँगै गर्दै गर्दा अनि उनीहरूको कोही चाहिँ साँच्ची नै हुन्छ, अनि कोही सँग गर्दा अनि तिनीहरूको बिचमा द्वन्द्व हुन्छन्। अनि त्यो द्वन्द्वको कारणले गर्दाखेरि पनि अनि उनीहरूको बिचमा चाहिँ अनि यो पर्वाचुकी अथवा डिभोर्स भएको हामी धेरै थुप्रै यो कारणहरू छन् त्यसमा।
अनि मामा, एकचोटि डिभोर्स भएपछि चाहिँ हामीले फेरि पवित्र विवाह गर्न मिल्छ कि मिल्दैन?
अनि यसमा चाहिँ दुईवटा, म तपाईँलाई मिल्छ पनि भन्न सक्दिनँ, मिल्दैन पनि भन्न सक्दिनँ।
हजुर।
मिल्छ कसरी भन्न सक्दिनँ भने उसले पवित्र विवाह चाहिँ हुन्छ र प्रेम विवाह चाहिँ हुन्छ।
हजुर।
मिल्छ कसरी भन्दाखेरि चाहिँ फर इक्जाम्पल सीता भन्ने बहिनी चाहिँ ऊ चाहिँ अहिलेसम्म विवाह भएको छैन, अहिले चाहिँ विवाह भएको छैन, किन ऊ चाहिँ कन्या नै छ भने उसको कारणले श्याम भन्ने भाइ चाहिँ ऊ त डिभोर्सी हो नि, श्याम भन्ने भाइ त डिभोर्सी हो, तर त्यो बहिनीको कारण, त्यो सीता भन्ने बहिनीको कारणले गर्दाखेरि चाहिँ अनि त्यो पवित्र विवाह हुन्छन्।
हजुर। हजुर। हजुर।
अनि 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 मैले पवित्र विवाह हुन्न भनेको कुरा चाहिँ किनभने जस्तै एउटा हरि भन्ने भाइ पनि एउटा डिभोर्सी हो, अनि रिता भन्ने बहिनी पनि एउटा डिभोर्सी हो, तर उनीहरूको बिचमा पहिले उनीहरूको पवित्रताको भङ्ग गरिसकेको छ।
हजुर।
उनीहरूको पहिले विवाह भएको कारणले गर्दा उनीहरूलाई चाहिँ पवित्र विवाह चाहिँ हुँदैन, अनि तर प्रेम विवाह चाहिँ हुन्छ। तपाईँले देखेकै होला मिडियामा चल्ने एकदमै कलाकार क्रिस्चियनहरूको बिचमा पनि केही वर्ष अगाडि नामै चलेका मण्डलीका पास्टरहरूले उनीहरूको विवाह गरिदिएको रेकर्ड छ। त्यो चाहिँ उनीहरूले चाहिँ पवित्र विवाह भनेर नै घोषणा गरेको मैले देखेको थिएँ अनि मिडियाहरूमा।
हजुर।
तर त्यसरी हामी पवित्र विवाह भन्दा पनि प्रेम विवाह चाहिँ मजाले मिल्छ।
अनि मामा, कतिजनाले चाहिँ हाम्रो क्रिस्चियन समुदाय भनौँ न, एउटा क्रिस्चियन समुदायमा चाहिँ मानिसहरूले चाहिँ औषधिलाई प्रयोग गर्नुहुन्न भनेर मैले सुनेको छु। अनि के क्रिस्चियनहरूले चाहिँ औषधि नै प्रयोग गर्नुहुन्न र?
नानु अवश्य मिल्छ। हामी एउटा क्रिस्चियन भइसकेपछि हाम्रो पहिलो प्रायोरिटी भनेको चाहिँ परमेश्वरलाई चङ्गाको निम्ति प्रार्थना गर्ने, दोस्रो त्यसको साथसाथै औषधिलाई पनि प्रयोग गर्नुपर्छ।
हजुर। हजुर।
औषधिहरूलाई सृष्टि गर्नुहुने पनि परमेश्वर हुन्छन्, अनि डाक्टरहरूलाई त्यो ज्ञान, त्यो बुद्धि रिसर्च गर्ने अनि त्यो साइन्टिस्टहरूलाई त्यो ज्ञान दिनु पनि परमेश्वर नै हुन्छ। म तपाईँलाई एउटा पुरानो करारको एउटा दृष्टान्त तपाईँलाई म बताउन गएँ। दोस्रो राजा 5 अध्यायमा हेऱ्यो भने एउटा कुष्ठरोगी नामान भन्ने व्यक्ति हुन्छ।
हजुर।
ऊ चाहिँ एउटा कुष्ठरोगी हुन्छन् अनि उसको एउटा नोकर्नी, यहुदी नोकर्नी हुन्छन्। अनि उसले यहुदी नोकर्नीले चाहिँ हाम्रो इजरायलमा चाहिँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, उहाँले तपाईँलाई प्रार्थना गर्यो भने चाहिँ निको पार्नुहुन्छ भन्नुहुन्छ। अनि उहाँले चाहिँ इन्गेज चाहिँ कसलाई गरेको हो भन्दाखेरि एलिसालाई गरेको थियो।
हजुर।
जब नामन आउँछ, ऊ कुष्ठरोगी नामान आउँछ, अनि त्यसपछि एलियाले के भन्छ भने यर्दन नदीमा चाहिँ 7 पटक अथवा 7 चोटि चाहिँ डुबुल्की मार, अनि त्यसपछि तिमी चाहिँ तिम्रो रोग चाहिँ जिउको त्यो निको हुनेछ भन्छ।
आमेन।
जब उसले 7 पटक डुब्ले मार्छ, उसको जिउ निको भएको हामी पाउँछौँ भने हामी नयाँ करारमा आयो भने चाहिँ तपाईँलाई एउटा म दृष्टान्त दिन्छु।
हजुर।
एउटा असल छिमेकीको बारेमा लुका 10 अध्यायमा हेर्ने हो भने चाहिँ त्यहाँ एउटा प्रभु येशू ख्रीष्टले शिक्षा दिने क्रममा चाहिँ के भन्छन् भन्दा चाहिँ एउटा असल छिमेकीको भन्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा चारजना पात्रहरूलाई खडा गरेर त्यहाँ चाहिँ एउटा त्यहाँ प्रभु येशू ख्रीष्टले बुझाएको छ। एकजना चाहिँ त्यहाँ व्यवस्थापनका पण्डित, अर्को एउटा पुजारी, एउटा चाहिँ लेपी, एउटा समारी हामी पाउँछौँ। अनि जब यरीहो, इजरायल भनेको यरीहो भन्ने एउटा ठाउँ हुन्छ इजरायलको चाहिँ, त्यो चाहिँ यरीहो भनेको चाहिँ इजरायलको हालको इजरायलबाट चाहिँ 25 माइल पूर्वकोमा पर्छ। त्यो टाढामा चाहिँ यरीहोमा जाँदै गर्दाखेरि चाहिँ एउटा बिरामी परिरहेको देख्छौँ। अनि पुजारी आउँछ त्यो बाटो हुँदै, अनि ऊ चाहिँ त्यो देख्ने सँगै त्यो देख्दै गर्दा ऊ चाहिँ तर्केर गएको पाउँछ, जुन पुजारी भनेको चाहिँ नामै कलाको व्यक्ति। अनि अर्को त्यसपछि केही समयपछि लेबी आउँछ। लेबी आइसकेपछि पनि लेबीले पनि किन त्यहाँ त हामी पुरानो करारमा हेर्ने हो भने चाहिँ एउटा विशेष जुन मन्दिरको एउटा व्यवस्थापन गर्ने व्यक्ति नै हो, जुन पालहरू टाक्ने, तपाईँलाई थाहा छ यो कुरा चाहिँ पाल टाक्ने कुराहरू छ। अनि त्यसपछि अर्को चाहिँ एउटा समरिया, जुन एउटा हाम्रो अहिले हो भने दलित समाजमा भने जस्तो एउटा अवहेलित जुन एउटा समाजमा तुच्छ गनिएका व्यक्ति आएर उसले आफ्नो गधामा चढेर उसको त्यहाँ पनि उसले के समयको लागि उपचार गर्छ र त्यसपछि एउटा पार्टीमा लान्छ पाउवा, अनि पाउवामा लगिसकेपछि अनि त्यहाँ उपचार गर्छ र उसले चाहिँ त्यहाँ 2 पैसा भन्ने शब्द प्रयोग गरेको छ। 2 पैसा त्यो पार्टीको मानिसलाई दिएर फेरि अनि अर्को दिनको लागि यदि बढी भएमा म तिर्छु भन्ने छ। यसले के देखाउँछ भने उपचार विधि त प्रभु येशू ख्रीष्टको पालन गर्छ। गधालाई चाहिँ तपाईँलाई मैले अहिले एम्बुलेन्ससँग कम्पेयर गर्न सक्छु, तुलना गर्न सक्छौँ, किन उसले आफ्नो गधाबाट चाहिँ हामी इमर्जेन्सीमा एम्बुलेन्समा लान्छौँ नि, त्यो पार्टी भनेको चाहिँ हस्पिटल हो कि नानु, अनि उपचार गरेको पाउँछौँ। अनि म तपाईँलाई एउटा याद दिलाउँछु, प्रभु येशू ख्रीष्टले मत्ती 9 अध्यायको 12 मा चाहिँ के भनेको छ थाहा छ? म चाहिँ रोगीहरूलाई, के निरोगीहरूलाई खोज्न आएको होइन, रोगीहरूलाई। यसरी भनेको छन् कि म धर्मीहरूलाई खोज्न आएको होइन, पापीहरूलाई। निरोगीलाई डाक्टरको आवश्यकता पर्दैन, रोगीलाई भनेको छ। यसले पनि के इङ्गित गर्छ भने हामीले अहिले यही दिनहरूमा चाहिँ के भइरहेको छन् भन्दाखेरि चाहिँ यस्ता व्यक्तिहरू छन् कि हामीले चाहिँ भनौँ न उपचार चाहिँ गर्नु हुँदैन, प्रार्थना गर्नु। त्यति मात्र होइन नानु, म तपाईँलाई देखाउँछु हाम्रो थुप्रै यस्तो गाउँमा छन् कि यो फ्यामिली प्लान भन्ने छ नि, अस्थायी साधन, परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गर्नु हुँदैन, यो चाहिँ एकदमै पाप हो भन्छ, यो एकदम गलत हो।
हजुर।
मैले अघि नै भने यो किन भनिरहेको छु भने अहिले यी दिनहरूमा चाहिँ धेरै अगुवाहरूले परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग नगर्नुले चाहिँ के भन्छ, परिवारमा धेरै भनौँ न एकदमै जनसङ्ख्या वृद्धि पनि हुन्छ। अहिले हाम्रो हेर्ने हो भने हाम्रो जति पनि भूमिहरू छ, जमिनहरू त घट्दैछ, मान्छेको जनसङ्ख्या हिजो 7 करोड थियो, अहिले 7 अरब थियो भने आज 8 अरब हुँदैछ, त्यो त बढ्दै जानेछ नि। यदि तपाईँ र मैले चाहिँ हाम्रो पारिवारिक नियोजनमा पनि कन्ट्रोल गरेन भने त्यो भोलि नराम्रो सङ्केत हुन्छ। त्यही भएको कारणले चाहिँ हामीले विविध तरिकाले चाहिँ औषधिहरू प्रयोग गर्न मिल्छ।
अनि मामा, धेरै जसो चाहिँ यो अगुवाहरूकै परिवारमा चाहिँ बिमेल भएको देखिन्छ भन्ने मैले सुनेको छु। अनि यसो हुनुको कारण चाहिँ के होला मामा?
यो हुनुको कारण चाहिँ एकले अर्कालाई चाहिँ एडजस्ट हुन नसक्नु हो हाम्रो परिवारमा चाहिँ।
हजुर।
अनि विशेष गरी परिवारमा चाहिँ हस्बेन्ड वाइफको बिचमा चाहिँ एकले अर्कालाई नबुझ्नु नै हो। जस्तै श्रीमतीले चाहेको चाहिँ प्रेम हो र श्रीमानले चाहेको चाहिँ आदर हो।
हजुर।
कहिले पनि दिदीबहिनीहरूले तल्लो घरे रामुसँग अथवा माथिल्लो घरे श्यामसँग कम्पेयर गर्नु हुँदैन। कहिले पनि हामीले त्यसरी भन्नु हुँदैन कि दिदीबहिनीहरूले चाहिँ ओ फल्ना साइला दाइले त कतार गएर अथवा कुवेत गएर अथवा मलेसिया गएर यस्तो बनायो उस्तो बनायो, तिमी त कामै नलाग्ने उस्तो उस्तो भनिदिन्छन्। अनि दाजुभाइहरूले पनि फल्नाको हेर्न श्रीमतीले यस्तो आदर इज्जत गर्छ, फल्नाको श्रीमतीले यसरी गरिरहेको छ भने अर्कासँग कम्पेयर गरेको कारणले गर्दा चाहिँ भन्नुको मतलब चाहिँ हामी श्रीमतीहरूले चाहेको चाहिँ प्रेम हो अनि श्रीमानहरूले चाहेको आदर हो। हामी हेर्ने हो भने एफिसी 5:22-33 सम्म पनि प्रभु के अरे पावलले पनि ख्रीष्ट र मण्डलीको बिच र पति र पतिको बिचमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरो चाहिँ एकदमै क्लियर हामी दिएको हामी पाउँछौँ। त्यसैले हामी चाहिँ एकलाई अर्कालाई बुझ्नु एकदमै आवश्यक छ। यो बुझेमा चाहिँ यो परिवारमा चाहिँ बेमेलता चाहिँ आउँदैन।
अनि मामा, यो हामी संसारको ट्रेन्ड हेर्छौँ भने चाहिँ सबै चाहिँ होइन, तर धेरै धेरै जसोहरू चाहिँ अफिसरको छोरा अफिसर हुन्छ, डक्टरको छोरा डक्टरै हामी भएको हेर्न पाउँछौँ। अनि यदि त्यस्तो हो भने चाहिँ हाम्रो पास्टरको छोरा पास्टर नै नहुनुको कारण चाहिँ के होला?
यो नहुनुको कारण भनेको चाहिँ पास्टर भनेको चाहिँ एउटा गरिबी हुन्छ, पास्टर चाहिँ अनपढ हुन्छ, अनि ऊ चाहिँ अयोग्य व्यक्ति नै हो भन्छन्।
हजुर। हजुर।
तपाईँलाई याद दिलाउँछु, जब तपाईँको छोरा अथवा मेरो छोरा चाहिँ हामी चाहिँ के अरे 4 GPA आयो भने चाहिँ के भन्छ, तिमी चाहिँ डाक्टर बन्नुपर्छ ल भन्छन्।
हजुर।
अनि त्यसपछि इन्जिनियर अथवा साइन्स चाहिँ अथवा पाइलट पढ्नुपर्छ भने परिवार, म यदि पास्टर भए पनि मैले त्यो भन्छु, किनभने पास्टरमा चाहिँ दुःख हुन्छ, त्यो समस्या हुन्छ भनेर।
हजुर।
अनि किन त्यस्तो भइदियो भन्दाखेरि चाहिँ यो के अरे पास्टर भइसकेपछि म जिउन गाह्रो छ, पास्टरीमा चाहिँ बनाउन त्यो जीविका निर्वाह गाह्रो छ भन्ने छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। साउथ कोरियामा चाहिँ के छ भन्दा चाहिँ अहिले मैले भने नि हामी 4 GPA कुरा गर्छौँ नि, जो मान्छे चाहिँ स्कुलमा अथवा कलेजमा सबैभन्दा मार्क्स आउँछ त्यसलाई चाहिँ त्यहाँको गभर्मेन्टले पास्टर पढ्नको लागि हायर गर्छ अरे, सबैभन्दा पास्टर पढ्नको लागि।
हजुर।
अनि उनीहरूको चाहिँ पास्टर पढ्छु भनेर तछाड मछाड हुन्छ अरे। किन भन्दाखेरि साउथ कोरियाको कन्ट्याक्टमा चाहिँ सबैभन्दा के अरे तलब नै पास्टरको भन्दा अर्को कुनै हुँदैन। तपाईँलाई याद होला, सबैले तपाईँले सुनेको होला, के अरे साउथ कोरियाको एउटा त्यो चर्च याङ्गी चौकी त्यो भन्ने त्यो उहाँको चाहिँ हरेक दिन सुट प्यान्ट चाहिँ फाल्छ अरे के तपाईँको, एक दिन लाउने त्यसपछि फाल्ने, त्यसपछि उहाँको त्यो फाल्नको लागि भनौँ न डस्टबिनमा फाल्नको लागि चाहिँ क्रेनले उठाएर फाल्छ भने त्यो किन हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ अरू सांसारिक ज्ञानमा भन्दा नि प्रायोरिटी पास्टरलाई दिन्छ अरे।
हजुर।
त्यही भएर चाहिँ उनीहरू चाहिँ जब छोराछोरीहरू चाहिँ राम्रो एउटा ज्ञान भइसकेपछि चाहिँ पास्टर लड्नको लागि चाहिँ उनीहरू चाहिँ तछाड मछाड पास्टरको लागि पढ्नको लागि चाहिँ ठ्याक्क त्यो उल्टो हाम्रो चाहिँ के छ भन्दा चाहिँ मैले अघि नै भने छोरा 3चोटि एसएलसीमा फेल भयो अथवा क्या कलेजमा फेल भयो, अब तिमी चाहिँ पास्टर बन्नुपर्छ ल भन्ने हो हाम्रो चाहिँ, तिमी चाहिँ अब बाइबल पढ्नुपर्छ, किनकि अरूमा चाहिँ यो सेकुलरमा चाहिँ यो चाहिँ नलायक भन्ने भयो नि, जो कामै नलाग्ने पास्टर बन्नुपर्छ भन्छन्।
हजुर।
अनि पास्टरकै छोराले के अरे पास्टरले नै आफ्नो छोरालाई के भन्छ, तिमी डाक्टर पढ्नुपर्छ, पाइलट पढ्नुपर्छ भन्छन्। अनि हामीलाई एउटा पढाउने टिचर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मनोज श्रेष्ठ। अनि उहाँ चाहिँ अहिले अमेरिकाको युएसको बाल्टिमोरमा भन्ने ठाउँमा उहाँ सेवा गर्दछ। हामीले उहाँले पढाउँदै गर्दाखेरि उहाँले एकदमै राम्रो कुरा गर्नुभयो कि उहाँले चाहिँ यो पाटन चर्च क्यान्डीको चर्चमा चाहिँ आबद्ध हुनुहुँदो रहेछ।
हजुर।
अनि उहाँले चाहिँ के भन्छ भने अबको 20 वर्ष पछाडि पनि के नेपालमा पनि भ्याकेन्सी खोल्नुपर्छ अरे, के खोल्छ अरे पास्टर, मेरो मण्डलीमा पास्टर चाहियो भनेर। किन भनौँ न, अहिले पास्टरको छोरा साउथ कोरिया जाने, पास्टरको के अरे एल्डरको छोरा अमेरिका जाने, विभिन्न राष्ट्रमा गएपछि त त्यो पास्टरले त नसक्ने भयो, अनि खाली रहनु भयो। अनि त्यो अर्को ठाउँबाट हायर गर्नको लागि भ्याकेन्सी खोल्नुपर्छ भन्छ।
हजुर।
त्यस कारण चाहिँ हाम्रो चाहिँ यो अब ट्रेन चाहिँ त्यो के हुनु पऱ्यो भने चाहिँ हजुरले अलि अघि त भन्नुभएको छ चाहिँ अफिसरको छोरा अफिसरै हुनुपर्छ भने जस्तै अहिले पास्टरको छोरा पास्टरै हुनुको निम्ति, अगुवाको छोरा अगुवा, एल्डरको छोरा एल्डरै हुनुको निम्ति तपाईँ र मेरो एउटा भूमिका हुन्छ कि हामी पास्टर सेवकाई गर्दाखेरि पनि हामी जिउन सजिलो छ र समृद्धि हुन्छ भन्ने कुरा हो।
हजुर।
हामी यी दिनहरूमा हाम्रो शिक्षा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी दुःख भोग्नुपर्छ अनि हामी चाहिँ गरिब हुनुपर्छ। त्यो शिक्षाले मान्छेहरू चाहिँ कहिले पनि पास्टर छोराहरू चाहिँ पास्टर बन्न सक्दैन। हामी बाइबल नै हेर्ने भने नानु के अरे अब्राहमदेखि आयुबसम्मका व्यक्तिहरूलाई हेर्ने भने बाइबलमा चाहिँ गरिब भएको चाहिँ कोही देख्दैनौँ।
हजुर।
तर आज यी दिनहरूमा हामी चाहिँ गरिब भएर बसिरहेको छौँ। त्यो चाहिँ एउटा म्यानेजमेन्ट एउटा मण्डलीबाट पनि आफूले पनि त्यो थाहा अथवा त्यो नजानेर त्यही भएको कारणले चाहिँ अबको दिनमा हामीले चाहिँ पास्टरको छोरा पास्टरै हुनुको लागि, एल्डरको छोरा एल्डरको हुनुको निमित्त अनि हामीले परिवारले र आफू स्वयंले पनि यसमा जीवन निर्वाह गर्न सजिलो छ भन्ने कुरा चाहिँ हामीले शिक्षा दिनुपर्छ नानु जस्तो मलाई लाग्छ।
हुन्छ, हाम्रो एल्डर मामालाई धेरै धेरै धन्यवाद अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद अन्तिमसम्म हामीसँग जोडिनु भएकोमा। अनि यस्तै गरी हामी अरू भिडियोहरू पनि ल्याउनेछौँ। त्यसका लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल र हाम्रो फेसबुक पेजलाई चाहिँ फलो गर्न नबिर्सिनु होला। जय मसीह।